वर्षौँसम्म खान मिल्ने साह्रै मिठो यो अमलाको खट्टीमिठी बनाउनको लागि आज मैले सबैभन्दा पहिला यसमा सामग्री लिएको छु। सामग्रीमा मैले चाहिँ यसरी सबै चिजहरू एकट्ठा गरिसकेँ। अब त्यसपछि यसरी अमला लिएर अमलालाई यसरी ग्यासमा राखेर स्टिम गरे पनि हुन्छ, अर्थात् यसलाई बोइल गरे पनि हुन्छ। लगभग 12-15 मिनट यसलाई बोइल गरिसकेपछि यसको बिउ निकालेर तयार गरिन्छ। अनि त्यसपछि एउटा कराईमा चाहिँ तेल राख्ने, त्यसपछि मसला सबै राखेर हामीहरूले चाहिँ यसलाई बनाउनको लागि राम्रोसँग यो मसलाहरू सबै चिजलाई क्रमैसँग राखेर पड्काउनु पर्ने हुन्छ। राम्रोसँग फुलिसकेपछि त्यसमा भेली राख्ने अनि अमला राख्ने, अनि यसलाई चाहिँ राम्रोसँग मिक्स गर्नुपर्ने हुन्छ भेलीसँग। यसमा पानी नराखिकन यसलाई राम्रोसँग मिक्स गरिसकेपछि यसको पानी आफै निस्किन्छ। दुई तरिकाको ब्ल्याक सल्ट र व्हाइट सल्ट, नर्मल सल्ट हुन्छ, त्यसलाई दुवैतिर दुवै तरिकाको नुन राखेर 8-10 मिनटसम्म पकाएपछि चाहिँ हामीहरूको खट्टीमिठी तयार हुन्छ। पुरा डिटेल भिडियो हेर्नको लागि तल लिङ्क दिएको छु, ओपन गरेर हेर्नुहोला। बाई।